एउटा गरिब मान्छे हरेक दिन एउटा कागजमा लेख्ने गर्थ्यो, हे भगवान, मलाई 50,000 रुपैयाँ पठाइदेऊ। अनि त्यो कागजको टुक्रालाई बेलुनमा राखेर उडाइदिन्थ्यो। त्यो बेलुन हरेक दिन पुलिस थानाको माथिबाट उडेर जान्थ्यो। पुलिसले त्यो बेलुनलाई समातेर त्यो पर्ची पढ्थे अनि त्यो मान्छेको सोझोपन देखेर हाँस्थे। महिनौ यो क्रम चलिरह्यो। मान्छेले भगवानसँग 50,000 मागिरह्यो, पुलिसले त्यो बेलुन रोक्दै पढिरहे। पुलिसहरूलाई लागेछ यो मान्छे सोझो त रहेछ नै, पक्कै पनि यसलाई निकै ठूलो सङ्कट परेको हुनुपर्छ, यसलाई केही न केही सहयोग गर्नुपर्छ। त्यो थानामा भएका सबै पुलिसहरूले पैसा सङ्कलन गरेर 25,000 जम्मा गरेछन् र त्यो व्यक्तिको घरमा गएर उसलाई 25,000 रुपियाँ पैसा दिएछन्। अर्को दिन पनि सदा जस्तै प्रहरीको छानामाथि बेलुन उडेर आयो। प्रहरीले त्यसलाई रोके र पढे। लेखिएको थियो, भगवान, हजुरले पठाएको पैसा त पाएँ, तर हजुरले त्यो पैसा पुलिसको हातमा नपठाउनु पर्ने थियो। सालेहरूले 25,000 रुपियाँ खाए।